गाली गर्छु नि, नराम्रो बोल्छ म सिधै गाली गर्छु फेरि म त कस्तो।
होइन होइन, त्यस्तो होइन। तपाईँलाई हामीले मैले तपाईँ म फर्ममा छु, एकछिन तपाईँसँग कुरा गर्नुपर्ने छ, प्लिज हामी जोइन हुन सक्छौँ पर्सनल्ली दाइ, एकैछिन मलाई टाइम दिनुहुन्छ?
ओके ल, फलो गर्नु नि त, फलो गर्नुहोस्, म ब्याक दिन्छु हजुरलाई।
फलो गरौँ न पहिला, फलो गरौँ। तपाईँले मलाई चिन्नै भएको छैन, माइला दाइले चिन्नुहुन्छ मलाई। छिटो।
हो, तपाईँको अस्ति लापता भनेर हालेको फोटो तपाईँको हो दाइ?
होइन यो बोका हो, बोका।
हजुर
अस्ति लापता भनेर आएको फोटो हजुरको हो र?
होइन होइन न, त्यो तपाईँको फोटो थियो सायद, त्यो समुद्रबाट बगाएर ल्याएको थियो टोकियोमा।
ए म त होइन, मैले अघि हजुरले मलाई चिन्दैन भन्नुभयो, म त अस्ति भर्खरै फोटो देखाएको थिएँ कि भनेर। ठिक छ, सुन्नुहोस् न ऋतुजी, तपाईँ अर्को महिना के गर्दै हुनुहुन्छ? एउटा पर्सनल कुरा गर्नु छ कि तपाईँसँग।
राम सक्ने भाइ, बुढाले सक्ने भाइ।
भन्नु नि त के कुरा हो?
दाइ तपाईँ एकैछिन भाइलाई टाइम दिनु न है।
होइन तपाईँको साथी म जोडिदिन्छु, म आइहालेँ, म गइहालेँ अब, ल म
एकछिन म जोइन गर्छु।
ल ल हुन्छ दाइ।
गइहालेँ ल। तपाईँको नि बिग फ्यान हो नि त विपनाजी।
ए हाम्रो रतनजीको। ओ my God, खतरा नि खतरा।
सुन्नुहोस् न ऋतुजी, तपाईँ र म जोइन भयौँ न, म हजुरलाई फलो गर्छु, हजुरले मलाई फलो ब्याक गर्नुहोस् त।
मलाई ल, मलाई फलो गर्नुहोस् त, म ब्याक दिन्छु हजुरलाई। फलो गर्छ नि मलाई।
ल ल ल छिटो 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 छिटो, मैले हजुरलाई फलो गरेको छु।
म गएँ ल।
गर्ने त।
कहाँ मलाई फलो गर्नु ठाउँमा फलो गराएको छु गरे कहाँ फलो आउन
फलो
ल मैले हजुरलाई फलो
यहाँ।
ब्याक दिने बानी बसालौँ के रतन भण्डार, फलो ब्याक दिने बानी बसालौँ।
गरेको छु, ल आउनुहोस् त। तपाईँ र म पर्सनल जोइन भयौँ, त्यहाँबाट निस्केर तपाईँसँग एउटा इम्पोर्टेन्ट कुरा छ है, तपाईँको हातबाट फेरि 20 लाख छिर्छ त्यहाँ।
ल मैले फलो गरेर ब्याक दिनु त, मैले फलो गरेर ब्याक दिनु न।
गरिसकेँ, ब्याग दिनु के के दिनु दिइसकेँ, छिटो।
यी हरामी हो नि, यी बुढा हरामी हो नि, यिनले छोडेर आज लग्यो भिसीमा
एकछिन ए ए
फुटका तेरि आमा आउँछ भिसीमा झारे।
लग्यो रतनले।
म त यो ग्रुपसँग सकिन्न साथीहरू, म त एकछिन रमाइलो गर्ने, म त आज सन्कियो, म त खै कसरी जोड्ने हो कि ऋतुसँग जोइन हुने म एकछिन केटा, म एकछिन ऋतुसँग जोइन भएँ है। अब मलाई अब तपाईँ काम आफ्नो काम गर्नु।
बिना तिमी जाऊ त, बिना तिमी बेबी पनि तिमी जाऊ त, जाऊ त बेबी, जाऊ त एकछिन जाऊ त, तिमी जाऊ न।
ल ल।
म त गइहाल्छु, म त गइहाल्छु, म किन बस्छु यहाँ?
ल जा जा जा।
सुन्नुहोस् न ऋतुजी, बिचमा आउनुहोस् न तपाईँ, त्यसरी साइडमा नजानुहोस् न।
ल भन्नु त मेरो साथी हो।
त्यो के त नबजाउनुहोस् है अब है।
ल ल
है सुन्नुहोस् न, अर्को महिना के छ हजुर फ्री हुनुहुन्छ?
फेरि रहेछु किन
हामी एउटा म्युजिक भिडियो निकाल्दैछौँ, त्यसमा हजुरलाई हामीले चाहिँ हामीसँगै एउटा मर्ज भएर एउटा टिम बनाएर काम गर्नको लागि अगाडि बढ्दैछौँ। हजुरको के छ, समय मिल्छ?
समय मिल्छ,
बिचमा बस्नुहोस् न तपाईँ किन यसो यसो गरेर उता घोप्टे घोप्टे गर्नु भएको छ?
मलाई लाज लाग्छ त्यही भएर।
तपाईँलाई त्यस्तो त्यस्तो भिडियो चाहिँ लाज लाग्दैन अनि अहिले लाज लाग्छ हजुरलाई?
कस्तो त्यस्तो भिडियो गरेको छु र मैले?
मैले तपाईँ कस्तो कस्तो भिडियो देखाएको छु नि, छोड्नुहोस्। सुन्नुहोस् न, के छ अर्को महिना भ्याइन्छ भन्नुहोस्?
अर्को भने भन्नु न, भन्नु
त्यही त, हामी एउटा म्युजिक भिडियो निकाल्दैछौँ, हजुरले कति के कति चार्ज दिनुहुन्छ भनेर डाइरेक्टर साहब यहीँ उतापट्टि फर्केर सुतिरहनु भएको छ।
म्युजिक हजुर, म्युजिक
नभन्न जे पाइ त्यही रिस उठ्ने हो।
त्यही भन्नु भयो।
हजुर
म्युजिक राम्रोसँग भन्नु न अलि स्पष्ट तरिकाले।
तपाईँ प्र्याङ्क गर्नुभएको हो?
म्युजिक भने त कस्तो प्र्याङ्क गर्नु, म क्यामेरा लिएर बसेको छु रे यहाँ।
यस्तो हुन्छ तपाईँले यसो ल, मेरो साथी आएको छ, साथी जोइन गर्छु ल।
होइन भयो, म एकछिन निस्किन्छु, हजुरहरू पर्सनल काम गर्नुहोस् त्यसो भए है सिस्टर।
ल ल भन्नु न ल।
अब भने त मैले हजुरले के कति चार्ज दिनुहुन्छ भनेर सोधेँ।
अनि यस्तो कुराहरू हजुरले पर्सनल भन्नु न, यो अरूलाई दुनियाँलाई सुनाएर के काम छ र भनेको क्या, मान्छे मजाक सोच्ने यस्तो कुराहरू क्या, भन्नु बुझ्नु कि नै?
अब यहाँ हाम्रो अपकमिङ प्रोजेक्टको बारेमा त हाम्रो टिकटकको साथीहरूले पनि थाहा पाउनुपर्ने अधिकार छ होइन र?
हजुर हजुर
त्यही भएर हो, हजुरले गलत अर्थ लिनुभयो जस्तो लाग्यो दिदी।
दिदी रे
अब हजुर दिदी त होला नि, उमेरले त दिदी नै हुनुहुन्छ होला।
एकछिन।
कति लिनुहुन्छ भन्नु नि त म्युजिक भिडियोको लागि, त्यही अनुसार कुरा बढाउँला नि त, मेन पैसाकै कुरा त हो।
होइन हजुरले मलाई डाइरेक्ट मलाई मेसेज गर्नु के, म यस्तो कुरा मेसेज बोल्दिनँ ल, सरी है।
हुन्छ त्यसो भए केही भएन, हजुरको मर्जी।
ओके
ओके हुन्छ, जय श्री राम, राधे राधे दिदी, आफ्नो ख्याल राख्नुहोस् है।
thank you.
अब मोडलै क्यान्सल भयो भने यत्रो बेर हेर चारेर रोजेर खोजेर राखेको मोडल तनाव मलाई जहिले यस्तै हुन्छ क्या दाइ। यत्रो ठुलो मोडल, नेपालकै सबभन्दा ठुलो मोडल हो नि थाहा छ, अस्करसम्म जाने मोडल हो, फुत्किहाल्यो नि त यार, त्यस्तो राम्रो मोडललाई यार। म त मोनिकासँग कुरा गर्छु एकचोटि, बरु मान्छन् कि नि। अघि नमानेर तनाव भयो नि त। सुन्नु न मोनिका, हामीले त मोडलै पाएनौँ कि हाम्रो भिडियोको लागि।
सुन्नु न, म त्यस्तो हावा गफ गर्दिनँ है। तपाईँ राम्रो तरिकाले बोल्ने भए बोल्नु होला। अघि मेरो भ्युवर्सहरू कस्तो रिसाउनु भयो थाहा
ए तपाईँको भ्युवर्सहरू रिसाउनु भयो? ए
है? राम्रो तरिकाले बोल्ने भए बोल्नु, नत्र यस्ता मन पर्दैन है।
हजुर हजुर भइहाल्छ नि, हजुरले अलिक गलत अर्थ लिनुभयो। हजुर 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 हजुर।
है।
तँलाई पुग्ने बौला।
म्युट गरे, म्युट गरे।
मैले म्युट गरिदिएँ कि यताबाट। आया हौसला यार। अझ मेरो भ्युवर्सहरू रे रमाइलो गर्न आएको, म त एकछिन झट्टार जान्छु अहिले। म 5-10 मिनट हजुर दुईजनालाई चाट्छु म त। म अब नेपाल आउँदिनँ, मलाई मतलब छैन। आया मेरो म्युजिक भिडियो चलोस् या नचलोस्, म त आफ्नो काम गर्ने हो, मोडल खोजेको खोजै छु म। अनि हामीले रियाक्सन भिडियो हालेको छौँ, हेरिदिनु होला सबैजनाले है। साथीहरू अर्को एकजना मोडल भेटेँ दाइ मैले, दाइ अर्को एकजना मोडल भेटेँ मैले। गुराँस नानी त हुन्न कि, उहाँको डिमान्डै बढिसक्यो, हाई रेटमा हामीले काम गर्नै सक्दैनौँ कि। नमस्ते कनिसुवा। टिकटकै भरि यहाँ त अखण्ड भए त यार। ओहो यिनलाई जोइन गर्नुपर्छ, मेरो अडियन्सलाई खुसी त बनाउनु पऱ्यो नि मैले एकछिन। होइन के संसार छ त टिकटकमा त, आमा मान्छे त कस्तो कस्तो भेटिने यार। म त दङ्ग परेँ त यार। अब राम्रो मोडल कसलाई लिने त होला लाइभमा, को छ नि त अब? तपाईँहरूले मलाई यसो सजेस्ट गर्नु न, सेवकाई गर्नु न, अलि राम्रो मोडल के चट्ट पछि अमेरिका जाँदा पनि भिजा दियोस् कि इमिग्रेसनले नरोकोस्। हाम्रो त अब अमेरिकामा पनि सुट हुनसक्छ नि त म्युजिक भिडियो। खै यार तनाव भयो यार, कोही भेटिनँ मैले यार। दाउन्ने my thank you thank you. दाउन्ने my, दाउन्ने my भन्ने बित्तिकै यहाँ मेरो घाँटी हेर्नुहोस् है साथीहरू, यो दाउन्ने माईकै हो है। मैले अघि सिनको भनेर झुट बोल्दैछु, सरी है केटा, यो दाउन्ने माईकै हो है। यो दाउन्ने माई भनेको जापानको सबैभन्दा राम्रो व्यवसाय सुनचाँदी पसल। हिरा चाहिँ पाइन्न क्या है हाम्रो दाउन्ने माई कहाँनिर छ भने योकोहामा छ र उहाँहरूसँग सुन बेच्ने लाइसेन्स पनि छ, सबैभन्दा राम्रो कुरा, र क्वालिटी सुन छ। तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो सुन चाहिँ फेरि मैले लगाएको सुन चाहिँ सिनबाट मगाएको है। आयो घिन नमान्नु है त साथीहरू। कसलाई चाहिँ जोइन गर्ने होला त अलिकति? नमस्ते,
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर।
सुन्नुहोस् न, हजुर अर्को महिना के गर्दै हुनुहुन्छ?
हजुर।
हजुर अर्को महिना के गर्दै हुनुहुन्छ?
किन यो महिना के गरेको थियो र? यो महिना के गरेको थियो र?
होइन, एउटा हामी चाहिँ सानो एउटा म्युजिक भिडियो गर्दैछौँ, अनि त्यसको लागि चाहिँ मोडलकै सिलसिलामा टिकटकमा पनि हामीहरू यसो खाकुनिन गर्दै थियौँ, त्यही भएर हो।
ए हजुर हजुर, मलाई नाच्नै आउँदैन।
नाच्नै परेन नि। अनि हजुरको पछाडि त सामानहरू हेर्दा त हजुर त मोडलै जस्तो लाग्यो मलाई त।
हो।
हजुर।
यति सामान राख्नु बित्तिकै मोडल हुन पाए त म भइसकेको थिएँ अस्ति नै।
ए रोक्नु है, एउटा मेरो के भयो?
ल कहाँबाट?